बीचमा यो कार्यक्रमलाई अगाडि बढाउन पाउँदा म गर्वका साथ र खुसीका साथ अनि विशेष हिसाबमा पारिवारिक हिसाबमा भन्ने हो भने माइत आए जस्तो महसुस गरिरहेको छु। र तपाईहरूले माइतबाट अन्माएर घर पठाउने कर्म गरिसक्नु भएको छ। माधव ढुङ्गेल दाईसँगै केन्द्रीय सदस्य थिएँ, त्यसपछिको अर्को चुनावमा म पनि भिडेको थिएँ, तपाईहरूले गोडा धोइदिनु हो। त्यसपछि त माइती घर तिम्रो होइन पराई घर जाऊ, माइती घर तिम्रो होइन पराई घर जाऊ, कार्यक्रम भयो भने चलाउन आऊ। यस्तो अवस्था आइपुग्यो। नेकपा एमालेका श्रद्धेय अध्यक्ष, नेपाली राजनीतिको एउटा मियो र नेपाली राजनीतिज्ञहरूको एउटा इतिहासलाई हेर्दा बीपी कोइरालाज्यूलाई नजिकबाट हेर्न पाइएन। त्यसैले बीपी कोइराला पुष्पलाल अघिल्लो पुस्तालाई छोडेपछि पछिल्लो पुस्तामा हेर्दा नेपालको सबैभन्दा सक्षम र सबैभन्दा लोकप्रिय राजनेता जो प्रधानमन्त्री बन्दा पनि उहाँको ग्राफ तल झरेन, बरु माथि माथि चढ्दै गयो। किनभने सम्भावनाहरू देखाउनु भयो र विशेष गरी नेपाली जनताको मस्तिष्कको आधुनिकीकरण गर्ने जिम्मा उहाँले पाउनुभयो र त्यसलाई कुशलतापूर्वक निर्वाह गर्नुभयो। अहिले नेपाली जनता पानी जहाजका कुरा गर्छन्, नेपाली जनता केबुल कारका कुरा गर्छन्, रेलका कुरा गर्छन्, भित्र काठमाडौँमा मेट्रो रेलका कुरा गर्छन्, तल पनि बुलेट ट्रेनका कुरा गर्छन्। हुँदा हुँदा दिमाग यति आधुनिकीकरण भयो कि कतिपय साथीहरू केपी ओलीले एउटा कुरा छुटाएको गुनासो गर्छन्, त्यो हो आणविक बम पनि बनाउनु पर्छ। सोचै सही, सोच त सुरुवात भयो नि, कुरा गरेर मात्र हुँदैन भन्ने एक थरीको भनाइ पनि छ। तर मेरो विश्वास के हो भने मान्छेको बिहे हुनको लागि सबभन्दा पहिले कुरा चल्छ, कुरा चल्छ, एकचोटि चल्छ, दुईचोटि चल्छ, तिनचोटि चल्छ, चारचोटि चल्दा पनि नभएको त्यही ठाउँमा पाँचौँचोटिमा कुरो मिलेर बिहे भएका धेरै उदाहरण छन्। र हाम्रो नेपालमा बाटो सजिलो हुनुपर्छ, सबैले पढ्न पाउनुपर्छ, शिक्षा, स्वास्थ्य, रोजगारी, मौलिक अधिकार स्थापित भयो, त्यसलाई कार्यान्वयनमा लानुपर्छ भन्दा उखान टुक्का देख्नेहरू यतिसम्म कि तुइन हटाएर झोलुङ्गे पुल बनाउनुपर्छ भन्दा पनि उखान टुक्का बुझ्नेहरूबाट परिवर्तन सम्भव छैन। हामी नेपाली अगाडि बढ्ने हो भने केही न केही गर्नुपर्छ। यो आत्मविश्वासको लागि हामी कमरेड केपी ओलीज्यूलाई विशेष आभार प्रकट गर्छौँ, धन्यवाद ज्ञापन गर्छौँ। नेपालीहरूको दिमागलाई भूपग्रह प्रक्षेपण नेपालको आफ्नो तर्फबाट गर्ने ठाउँसम्म पुर्याइदिनु भएको छ, कमसेकम सोच आइपुगेको छ, यहाँलाई हामी कृतज्ञता प्रकट गर्छौँ। र युवा साथीहरूलाई च्यालेन्ज छ, केपी शर्मा ओलीज्यूले यो उमेरमा यतिको क्रान्तिकारी कुरा गर्नुभयो, अहिलेका तन्नेरी साथीहरू कतिको क्रान्तिकारी कुरा गर्छन् र कतिको विश्वास छ, हुन्छ, बदलिन्छ, सकिन्छ, गर्नुपर्छ, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने हिम्मत भएको साथी कति हुनुहुन्छ? एकचोटि आवाजले तपाईँ आफूलाई प्रमाणित गर्नुहोला। यो हो अखिल। परिवर्तन सम्भव छ, नयाँ नेपाल बन्छ। संसारमा हामी नेपालीहरू भिसा अप्लाई गरेर निरन्तर र बारम्बार भिसा नपाएर निगुरमुन्टी नभएर आउने मात्रै होइन, कुनै दिन हामीलाई भिसा नदिनेहरूले हाम्रो देशको भिसा नपाएको दिन तपाईँ हाम्रो आँखाले हेर्न पाउँ। त्यसको लागि यति ताली मात्रै पर्याप्त हुँदैन, यति हल्लाले मात्रै पर्याप्त हुँदैन। तपाईँ आफूभित्र यो कुरा इन्टरनाइज गर्नुहोस्, परिवर्तन सम्भव छ, हुन्छ र गरिन्छ। मरुभूमिमा संसारका समृद्ध देशहरू छन्, हिउँै हिउँले छोपिएका ठाउँमा संसारका समृद्ध देशहरू छन्। गर्मीले पाकेर धन्न केपी कमरेडले अहिलेसम्म सिङ्गापुर बनाउँछु भन्नु भएको छैन र मलाई खुसी लागेको छ। असाध्यै गर्मी, 42 डिग्री हो बाहिर निस्किँदा त, बाहिर निस्क्यो 42 डिग्री, भित्र छिरो 16 डिग्री, सिसाको मान्छे भने त पटपट फुटेर सिद्धिन्थ्यो, हाड छालाको मान्छे बल्ल टिकाएको छ। त्यस्ता प्रतिकूलतामा त्यस्ता समृद्धिहरू छन्। यो अनुकूलतामा समृद्धिको यात्रा गर्न तपाईँ साथीहरूले हिम्मत जुटाउनु होला र त्यही अनुसारको भूमिका तपाईँले पाइला पाइलामा खेल्नुहोला। यो शुभकामना। दसैँको सवालमा असत्यमाथि सत्यको जित, अन्यायमाथि न्यायको जित, अँध्यारोमाथि उज्यालो जित। यो बेलामा तपाईँले देशभित्रका जनताहरूको लागि न्याय के र अन्याय के तपाईँले बुझ्नुहुनेछ र न्यायको दिशामा अगाडि बढाउनुहुनेछ। हामी सम्पूर्ण कलाकारहरूको तर्फबाट म राजा राजेन्द्रले शुभकामना टक्र्याएँ। आज धेरै कलाकारहरू हुनुहुन्छ। अगाडि मैले दाइलाई पनि देखाएको छु, प्रजापति दाई पनि आइपुग्नु भएछ त। मेरा बा गोरे दाइले लगाएको खैरो इष्टकोट, दाइ गोरो हुनुहुन्छ क्या, काले हुनुहुन्न। अगाडि दाइको गीत चाहिँ कुन भन्दाखेरि, ए झन् झन् राम्री भएछौ कुन साबुनले मुख धोइछौ, झन् झन् राम्री भएछौ कुन साबुनले मुख धोइछौ, म पनि राम्रो हुन्छु त्यही साबुनले मुख धुन्छु, म पनि राम्रो हुन्छु त्यही साबुनले मुख धुन्छु। हरि हरि। बद्री पङ्गेनी दाई हुनुहुन्छ अगाडिपट्टि। बद्री दाईको गीत कुन हो अहिले? अलि पहिलेसम्म त ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा गाउने बद्री पङ्गेनी भनिन्थ्यो। आजभोलि त बद्री पङ्गेनी पनि फेरिए। हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो हाल्ने, भोट हाल्न लाउरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेका छन् भाइले, दाइ पनि एमाले, हाम्रो दाइ पनि एमाले, दाइ पनि एमाले, बद्री दाइ पनि एमाले। अब अहिले मै पनि एमाले भन्छु त। आमामा, नेपालमा गाली यस्तो हुन्छ नि, गाली शिरोमणिहरू छन् नेपालमा। गाली गर्ने चिज भेटिएन भने मान्छेको खाएको पच्दैन अचेल। सुरजजी हुनुहुन्छ नेपाल आइडलको प्रतिस्पर्धी। के छ त, कपाल त निकै लामो रहेछ। ठिक छ है, त्यो दारी धन्न पाल्नु भएको छ, नत्र मान्छे झुकिएर केटी भन्थ्यो। सुरजा थापा हुन्थ्यो त्यतिखेर फेरि। मान्छे यस्तो गाली गर्छ नि, हेर्नुहोस्, कहिले चाहिँ सीमा सुवेदीलाई गाली गरे, कहिले साकारलाई गाली गरे, हुँदा हुँदा नेपाल आइडलले फेरि भोट हाल्नुपर्छ भनेर लुटो आइडलले लुटो भनेर गाली गरे। वकिलले गएर मुद्दा हालिदिएको, भोट हाल्नु नपर्ने भनेको त पागल सन्केको वकिल त्यसलाई डाँडा घटाएर जे गरे नि सुख नहुने। मान्छेले केही न केही विषयमा गाली गर्छ र गाली गर्ने केही कुरा भेटिएन भने त्यतिखेर एमालेलाई गाली गर्छ। अब यस्तो बेलामा बद्री दाईको गीत सही पनि एमाले मै पनि एमाले गाउँछु त। मैले सही पनि एमाले, बद्री दाई पनि एमाले बनाइदिएँ। त्यसै गरी वैकुण्ठ महतजी हुनुहुन्छ, उहाँ पनि एमाले। त्यो गीत बनाउने जम्मै जिम्मा उहाँले लिनुभएको थियो। आयो एमाले आयो रातो सूर्यलाई बोकेर, न्यानो हजुरको माया जिताउनुहोस् हामीलाई दिएर। गाउने मान्छे। सँगै प्रिया भण्डारी पनि आउनु भएको छ फेरि, सही पनि एमाले मै पनि एमाले कि केटी, बुझ्न सजिलो नि त्यताबाट हुन्छ। भाषा अलिक सहज सरलै बनाए। विश्वकान्त दाई हुनुहुन्छ, भाषाको माहिर हुनुहुन्छ, खेलाडी, वकालतको लामो अनुभव, बार एसोसिएसन अध्यक्ष पनि भइसक्नु भएको छ। दाईको अगाडि म बोलिरहेको छु, दाईको भाइहरू त आएको छैन नि सर। फेरि केटाहरूले भोलि लगेर फ्वाट्टै हालिदियो भने त सिद्धो त, तारिक धाउन थाल्नुपर्छ फेरि। हाम्रो मैनालीजी कतै हुनुहुन्छ? हरि मैनालीजी, ए उहाँ पनि फेरि क्रिमिनल लको काम पनि गर्नुहुन्छ कि उहाँले, हामीलाई अलिक छोडिदिनुहुन्छ, मानहानितिर जाँदैन नि त। त्यसै गरी
ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले।
गाउने रामकृष्ण ढकाल दाई पनि आउनुहुन्छ। सँगै
एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ।
त्यस पछाडिको सम्झिनु हो नि, सम्झाएको पनि हो। रामकृष्ण दुवाल दाई पनि हुनुहुन्छ। खोइ त ताली दुवाल दाईको लागि। हाम्रो त भीष्म पितामह हो सङ्गीत क्षेत्रको, त्यसमाथि पनि जनवादी गीत सङ्गीतको त अखिलको अन्यासमीको झन्डा हो यो भन्ने गीतको सङ्गीतकार पनि उहाँ नै हुनुहुन्छ। र जनता जान्न चाहन्छन् राजेन्द्र दाई गीतकार को हुनुहुन्छ?
गयो 500 रुपियाँ, त्यो दसैँमा टिको लाएर पाउनुहुन्छ। र त्यो गीतलाई लेख्नु भएको छ रघुजी पन्तले। लगायत हाम्रो सुरज थापाजी आइसक्नुभयो, तपाईँले बुझिसक्नु भएको छ। धेरै कलाकारहरूको परिचयको क्रममा मैले यहाँहरूको बिचमा यति प्रस्तुतिहरू राखेँ, सम्झाएँ पनि, स्मरण गराएँ पनि। नबिना दिदीलाई पनि बधाई, तपाईँ सबै साथीहरूलाई पनि बधाई। अनेरास्ववियु यस्तो सङ्गठन भयो जसले अरू सङ्गठनहरूमा महिला उपाध्यक्षमा चित्त बुझाउन नपाइरहेको बेलामा पनि दुईचोटि अध्यक्ष बनाइदिनु भयो, त्यो पनि जनजातिको छोरी रामकुमारी झाँक्री नबिना लामा। राधा दिदी हुनुहुन्छ, गोकर्ण दाई हुनुहुन्छ, भानु दाई पनि हुनुहुन्छ।
दाइ ठिकै छ नि दाइ?
दाईको आवाज चाहिँ दामी छ क्या। म त दाईको भाषण सुन्यो कि पहिले हाम्रो रेडियो नेपालको समाचार सुन्ने क्या, त्यही सम्झना आउने।
यो रेडियो नेपाल हो, प्रवीण केरीबाट समाचार सुन्नु।
दाईको आवाज त्यस्तै नि, बेस त कहाँ जान्छ हौ दाई, प्र्याक्टिस कसरी हुन्छ दाई? दाईहरूको रियाज हुँदैन तर आयो खोइ कसरी आयो थाहा छैन। हाम्रो अमृतजी ए कता हुनुहुन्छ? अनि टिका भण्डारी दाई, टिका भण्डारी दाई, गोली सिसाको, गोली सिसाको, मेरो माया किन रिसाको, मेरो माया किन रिसाको। प्यारोडी गीत पनि धेरै गाउनुहुन्छ दाजु, यस्तो राम्रो हुँदो रहेछ, कमेडी गर्दा त यो सेटै जानुपर्ने रहेछ नि। ओके दाजु, पछि।